विश्वमा खेलकुदलाई एउटा ठुलो इन्डस्ट्रीको रूपमा ग्रहण गरिएको छ, अभ्यास गरिएको छ। ब्राजिल भन्ने देशमा फुटबल भन्ने खेल भनेको सरकारी जागिर भन्दा पनि मासतिरको हो रे भन्ने त्यो मान्यता रहेछ। तर हाम्रो देशमा चाहिँ खेल भनेको जस्ट खेल्ने हो, टाइम पास गर्ने हो।
उद्घाटन सत्रको समापन गर्दै आफ्नो उद्घाटन सत्रको कार्यक्रम सुरु हुन गइरहेको छ। यस स्टेज वरपर रहनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, विद्यार्थी साथीहरू सबैलाई यस विगत वर्षहरू झैँ यस वर्षको स्थानीय तह स्तरीय 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 को उद्घाटन सत्रमा उपस्थित हुने सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। मिति 2081 फागुन 4 गतेदेखि फागुन 6 गतेसम्म राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत विभिन्न विधामा धरान उपमा सञ्चालन हुन गइरहेको छ। केही खेलहरू यस डिपोट सेकेन्डरी स्कुलको प्राङ्गणमा हुनेछन्, केही खेलहरू हाम्रो माथि कभर्ड हलमा हुनेछन् र केही खेलहरू अनि सञ्चालन गर्ने गरेका छौँ र सोही बमोजिम गर्ने गर्छौँ। आज हामी यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन सत्रमा उपस्थित भएका छौँ। यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सृजना नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको उद्घाटन सत्र आदरणीय हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिका निम्ति धरान उपमहानगरपालिकाका यस्तै गरी अतिथिकै आसन ग्रहणका क्रममा धरान उपमहानगरपालिका गर्दछु। यसै गरी अतिथि आसन ग्रहणका निम्ति मैले देखिरहेको छु श्री भालुङ्गा माध्यम हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिका निम्ति सम्पूर्णमा धन्यवाद।
सिल्ड कप प्रतियोगिता हरेक वर्ष आयोजना हुँदै गइरहेको छ र यसले निश्चय पनि नव प्रतिभाहरूलाई एकदमै उपयुक्त मञ्च प्रदान गरेको छ, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको पढाइको साथसाथै अन्य अतिरिक्त क्रियाकलापमा विकास गर्न धेरै ठुलो मद्दत गरेको छ। र हाम्रो शिक्षालाई क्लासरुमभित्र मात्रै सीमित नगरी क्लासरुम बाहिर पनि धेरै कुराहरू सिक्न सकिन्छ भन्ने उद्देश्यले यो खेलकुद प्रतियोगिताहरू निरन्तर रूपमा आयोजना भइरहेको छ। यस खेलले निश्चय पनि विद्यार्थी भाइ बहिनीहरूको स्वस्थ शारीरिक विकास र मानसिक विकासको लागि धेरै नै ठुलो योगदान पुर्याइरहेको हुन्छ। र विशेष गरेर यो आजको खेलमा यहाँ भलिबल खेलबाट उद्घाटन हुँदैछ। यो नेपालको एकदमै माटो सुहाउँदो गेम हो, जसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जुनसुकै ठाउँमा पनि गएर खेल्नलाई सजिलै सकिन्छ। र खेलले निश्चय पनि तपाईँहरूको नेतृत्व क्षमता, तपाईँहरूको शारीरिक बलियोपन, त्यस्तै गरेर स्वस्थ शारीरिक विकासको लागि यो खेलले धेरै नै ठुलो मद्दत गरेको हुन्छ। र हामी यसरी नै यो विद्यालयमा विशेष गरेर धरान उपमहानगरपालिकाले एथलेटिक्स पनि यो विद्यालयमा निरन्तर आयोजना भइरहेको छ। यसको लागि।
धरान उपमहानगरपालिका शिक्षा महाशाखालाई विशेष धन्यवाद दिन चाहन्छु र यो खेलमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो डिपो स्कुलको यो खेल मैदानमा हार्दिक स्वागत गर्दै सफल आयोजनाको लागि शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
धन्यवाद राजकुमार सर।
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 यस कार्यक्रमका अध्यक्ष, कार्यक्रममा उपस्थित 8 नम्बर वडाका वडा अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापक लगायत अन्य विद्यालयबाट आउनुहुने प्रधानाध्यापकज्यूहरू, हाम्रा शिक्षा महाशाखाका कर्मचारी मित्रहरू, अन्य अतिथिज्यूहरू, सहभागी खेलाडी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सबैजनालाई हार्दिक नमस्कार छ मेरो। खेलकुद भन्ने बित्तिकै आफ्नो स्वास्थ्यसँग सरोकार राख्ने विषय, आफ्नो करियरसँग सरोकार राख्ने विषय पनि हो यो। मैले बारम्बार भन्ने गरेकै कुरा एकचोटि दोहोऱ्याउन चाहन्छु। विश्वमा खेलकुदलाई एउटा ठुलो इन्डस्ट्रीको रूपमा ग्रहण गरिएको छ, अभ्यास गरिएको छ। ब्राजिल भन्ने देशमा फुटबल भन्ने खेल भनेको सरकारी जागिर भन्दा पनि मासतिरको अरे भन्ने त्यो मान्यता रहेछ। तर हाम्रो देशमा चाहिँ खेल भनेको जस्ट खेल्ने हो, टाइम पास गर्ने हो भन्ने किसिमले चाहिँ नि बुझिएको छ। यो मनोविज्ञानलाई हामीले चेन्ज गर्नुपर्छ। विद्यालयमा धेरै खालका क्रियाकलापहरू हुन्छन्। भाइ बहिनीहरू अनुशासित भएर सुन्नुहोला, खेलाडी भन्ने बित्तिकै डिसिप्लिन्ड होइन पर्सन भन्ने बुझ्नुपर्छ है। बात नमार्नु, यता सुन्नु। त्यसो भएको कारणले गर्दाखेरि अब यो विद्यालयमा हुने रेगुलर पठन पाठन जुन किताबी कुरा छ, लेख्ने पढ्ने होइन, त्यो काम महत्त्वपूर्ण काम हो, तर त्यो काम मात्रै विद्यालयले गर्नुपर्ने काम चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि खेलकुदका क्षेत्रहरूमा विद्यालयहरूले ध्यान दिनुपर्छ। धरान उपमहानगरपालिकाले पनि आफ्नो स्रोत साधनले भ्याएसम्म प्रत्येक विद्यालयलाई सहयोग गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। यो वर्षमा एकचोटि मात्रै खेलेर पनि हुँदैन होइन, रेगुलरली विकली, डेली त नहोला, विकली केही कुराहरू यहाँहरूले प्रतियोगिताहरू राखिराख्नुहोस्। खेलले मान्छेलाई प्रतिस्पर्धी बनाउँछ है। खेलले मान्छेलाई जहिले पनि जित्नुपर्छ भन्ने मनोविज्ञानतर्फ उन्मुख गराउँछ, जसले चाहिँ अन्ततोगत्वा व्यक्तिलाई सफल बन्नका लागि सहयोग हुन्छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो, खेलाडी हार्न मान्दैन नि, मान्छ है। तपाईँ चेस मात्रै खेल्दा पनि, लुडो मात्रै खेल्दाखेरि पनि तपाईँ जित्न खोज्नुहुन्छ। भन्नुको मतलब खेल भन्ने नै त्यो मनोविज्ञान हो जसले चाहिँ मान्छेलाई अरूभन्दा सर्वोत्कृष्ट र सर्वश्रेष्ठ आफूलाई चाहिँ नै बनाउनका लागि प्रेरित गर्ने एउटा मनोवैज्ञानिक साधन पनि हो यो। त्यसो भएको कारणले गर्दाखेरि सबै विद्यालयहरूले खेलकुदलाई चाहिँ प्राथमिकता दियोस् भन्ने मेरो चाहना छ। धरान उपमहानगरपालिकाले थुप्रै योजना के अरे खेलकुदहरू आयोजना गर्नु पर्ने छ, हामी गर्नेछौँ। स्कुल ओलम्पिक्स गर्ने भन्ने कुराहरू पनि हाम्रो भइराखेको छ, त्यसतर्फ पनि हामी ध्यान दिन्छौँ, चाँजो मिलाउँदैछौँ थुप्रै कुराहरू। यो चिज हो। म सम्पूर्ण भाइ बहिनीहरूलाई प्रेरणा दिन चाहन्छु। मेरो भनाइ सधैँ एउटै छ, once a player always the winner है। एकचोटि तपाईँ खेलाडी भइसकेपछि तपाईँ सधैँभरि विजेता हो। खेलको नियम हो, कोही प्रथम हुन्छ, कोही दोस्रो हुन्छ, त कोही तेस्रो हुन्छ, त्यो नियम मात्रै हो। तर खेलाडी कहिले पनि हार्दैन, हार्न जान्दैन, हार्न मान्दैन है। यो मनोविज्ञानका साथ तपाईँहरूले अध्ययन पनि गर्नुभयो भने तपाईँ सधैँभरि सफल हुनुहुन्छ, त्यो म भन्न चाहन्छु। र राज्यले खेलकुदमा ध्यान दिनुपर्छ, ध्यान दिन्छौँ। तर नेपालको चाहिँ त्यही हो, बाध्यता थुप्रो छ क्या हाम्रो, बाटै बनिसकेको छैन, धुलै धुलो छ है।
चालु खर्च, पुँजीगत खर्च भन्छ। पुँजीगत भनेको चाहिँ तपाईँको यस्तो भवन बनाउने, खेल मैदान बनाउने, जो कङ्क्रिट क्या केही देखिने होइन, भिजिबल एन्ड ट्यान्जिबल, त्यसलाई चाहिँ पुँजीगत भन्छ। त्यसमा खर्च गर्नु भनेर महालेखाले आदेश के अरे हामीलाई चाहिँ नि निर्देशन दिन्छ। आदेश त भन्नु नमिल्ला, सल्लाह दिन्छ। अनि त्यतातिर हामीले गर्नु पर्यो, बाटैमा मात्रै पैसा लगाइरहनु पर्ने हुन्छ। अनि खेलकुदलाई हामीले चाहिँ नि हेर्न नसक्नु कारण त्यो हो। तर खेलकुदमै पनि यहाँहरूले करियर बनाउन सक्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्नुहोला है, म त्यो भन्न चाहन्छु। र देशकै नाम रोशन गर्ने गरी, देशकै नामलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा फैलाउने गरी तपाईँहरू चाहिँ नि निष्ठापूर्वक खेल्नुहोला। म सबैजनालाई जितको शुभकामना, पहिलो के अरे तपाईँको चाहिँ नि स्थानमा पुग्नका लागि सबैलाई शुभकामना दिन चाहन्छु। र यो खेलकुदको आयोजना गर्नका लागि दुःख गर्नुहुने हाम्रा शिक्षा महाशाखा प्रमुख गणेश खतिवडा लगायत उहाँको टिम र यहाँ चाहिँ यो व्यवस्थापनमा जोडिनुभएका जनप्रतिनिधिज्यूहरू सबैजना र अन्य प्राविधिक लगायत सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ राख्दछु र यहाँहरूबाट म बिदा हुने अनुमति पनि चाहन्छु। अफिसमा मान्छेले थुप्रैले पर्खिराखेको छ भन्ने जानकारी छ। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। नमस्कार।
निर्णायकज्यूलाई बल ग्रहण गर्न आउनको निम्ति हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्णमा ताली बजाएर।
ल यहीँ हुन्छ। ल यता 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 हेर्नुपर्ने नि, ल है, उता उता हेर्नु, यता यता आउनु, यता हाम्रा मिडिया कर्मचारीहरू। ल ल लु त राम्रो खेलाउनु पर्ला है। ल ल सबैजना, ल अहिले बिदा मागेँ मैले है त।
दर्शकवृन्द, यति बेला
अबको क्रममा यस उद्घाटन सत्रको हामी अन्त्यतिर आइसकेका छौँ, किनभने आजको सेड्युल अनुसार हामीले थुप्रै विधाका खेलहरू अगाडि बढाउनु पर्ने हुन्छ।
अन्तर्राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिताको चाहिँ नि आज पहिलो कार्यक्रम चाहिँ यो
आज हामीसँग
डिपोर्ट स्कुलको चाहिँ नि यो खेल मैदानबाट चाहिँ नि सुरुवात भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
भलिबलतर्फको पहिलो खेलमा छात्रातर्फ धरान मेगा हिमालयन भर्सेस पञ्चकन्या माध्यमिक विद्यालय धरान सत्र रहेको छ। यसै गरी पहिलो खेलतर्फ छात्रतर्फ Summit secondary boarding school versus Bhaldunga माध्यमिक विद्यालय धरान सत्र रहेको छ। यसै गरी हामीसँग धरान 20 सरी। यस्तै गरी आजदेखि भोलिसम्ममा छात्रतर्फ 13 टिम र छात्रतर्फ 10वटा टिम रहेका छन्। यस्तै गरी हाम्रो तेकन्दो, उसु लगायतका खेलहरू माथि कमल हलमा सञ्चालन भइरहेका छन्। यसै गरी एथलेटिक्स, कबड्डी लगायतका खेलहरू यही डिपोट माध्यमिक विद्यालयकै प्राङ्गणमा हामीले सञ्चालन गर्नेछौँ र सम्पूर्ण खेलाडी मित्रहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै आजको यस उद्घाटन सत्रको समापन गर्दै आफ्नो मन्तव्य व्यक्त।
को अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू र विभिन्न विद्यालयबाट उपस्थित रहनुभएका प्रधानाध्यापकज्यूहरू अथवा यस खेललाई सहभागीहरूलाई लिएर आउनुहुने विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीज्यूहरू, पत्रकार मित्रज्यूहरू, स्वास्थ्य महाशाखाबाट आउनुहुने कर्मचारीज्यूहरू, सम्पूर्णमा मेरो नमस्कार। हामी समयभन्दा धेरै नै अगाडि बढिसकेका छौँ, समयले हामीलाई नेटो काटिसकेका छौँ र हामीले भाषणले भन्दा पनि व्यवहारिक पाटोले अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ। अघि नै राष्ट्रपति रनिङ कप कसरी भयो भन्ने कुरा अलिअलि त आएको छ। 2065 सालमा यसको विधिवत रूपमा निर्णय भएर 66 सालदेखि लागू भएको। यसमा चारवटा विधाका खेलहरू हुन्छन् र चारवटा विधामा पनि विशेष गरी दुर्गम जिल्लाहरूलाई सहज हुने खालका खेलहरू, जहाँ चाहिँ भौगोलिक रूपमा पनि विकटता भए तापनि सानो एरियामा सानो क्षेत्रफलमा थोरै रकममा खेलिने खेलहरूलाई प्राथमिकता दिएको छ र त्यो कारणले गर्दा चारवटा सेक्टरलाई रोजिएको हो। तथापि पनि यसले राम्रो तरिकाले परिणाम निकालेको छ।
विद्यालय स्तरमा पहिले खेल खेल्ने भनेको सानो सानो खेल हुन्थ्यो, कबड्डी हुन्थ्यो, कसैले त्यतिकै टिफिनमा वा केहीमा खेलिने गुच्चाको हुन्थ्यो, डन्डी बियो हुन्थ्यो, त्यस्ता मात्रै खेलहरू खेलिन्थ्यो स्रोत साधनको कमीले गर्दाखेरि। तर यसले चाहिँ अब अरू खेललाई पनि, सामुदायिक विद्यालयलाई पनि समेटेर अरू खेललाई पनि खेल्नुपर्ने रहेछ भन्ने खालको एउटा दिशा निर्देशन दिएर अहिले हरेक पालिकाले खेलकुद जगतमा विद्यार्थीहरूलाई लगानी गर्ने गरेको छ। धरान उपमहानगरपालिका पनि थोरै रकम भए पनि लगानी गरेको छ। यहाँ तपाईँहरूको मनोभावना अनुरूप रकम त छैन, तर तथापि पनि सानो सानो रकमले पनि ठुलै परिणाम ल्याउने खालका कार्यक्रमहरू भएका छन्। यहाँ सामुदायिक विद्यालय पनि धेरै मेहनत गर्नुभएको छ र त्यस्तै गरी संस्थागत विद्यालयले पनि ठुलो लगानी खेलकुद जगतलाई गर्नुभएको छ। यो सहकार्य र सहमति अनुसारको सहकार्य र सहज रूपमा खेललाई अगाडि बढाउनु पर्दछ भनेर अभिभावकहरूले पनि खेलप्रति बालबालिकाहरूलाई अगाडि बढाउनु पर्दछ भनेर आफ्ना छोराछोरीहरूलाई लगानी गर्नुभएको छ। त्यो लगानी अनुरूप आजको राष्ट्रपति रनिङ कपमा पनि हामीले थोरै रकमले सहज रूपमा खेलाडीहरूलाई खेलाउने जमर्को गरेका छौँ। यहाँ तपाईँहरूको राम्रो खेल प्रस्तुत होस्, तपाईँहरूको मनोभावनामा कहिले चोट नपुगोस्, कुनै दुर्घटना नहोस् र खेलाडीहरूले पालिका स्तर जितेर जिल्ला प्रदेश गर्दै सङ्घमा पनि जितेर रनिङ कप हात परोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र यहाँ सम्पूर्ण खेलमा सहयोग गर्नुहुने शिक्षा महाशाखा लगायत सम्पूर्ण सहभागीहरूलाई आफ्नो क्षेत्रबाट सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दै यो उद्घाटन समारोह समापन भएको घोषणा गर्दछु। हवस् त, नमस्कार।
राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन सत्रको कार्यक्रम यहाँ समापन भइसकेको छ भने अब खेल क्षेत्रको चाहिँ नि यहाँ उद्घाटन भइसकेको तपाईँलाई म जानकारी गराउँदै अहिलेलाई भनेपछि म दिपेश स्याम्पू बिदा हुन चाहन्छु। सबैको जय।